भोटिङको सपना। यो सपना हो विदेशमा पसिना बगाइरहेका 25 लाखभन्दा बढी नेपालीहरूको। तर यही सपना नेपालका पुराना राजनीतिक दलहरू जस्तै काङ्ग्रेस, एमाले र माओवादीका लागि सबैभन्दा ठुलो डर किन बनेको छ? के इ-भोटिङले रवि लामिछानेको स्वतन्त्र पार्टी र राप्रपा जस्तो नयाँ शक्तिलाई सत्तामा पुर्याउँछ? के यो साँच्चै प्रविधिको असफलताको डर हो वा सत्ता गुम्ने डरले रचिएको षड्यन्त्र? आजको यस भिडियोमा हामी तथ्य र तथ्याङ्कको आधारमा नेपालमा इ-भोटिङको सपना, सम्भावना र यस पछाडिको राजनीतिक खेलको गहिरो विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ, इ-भोटिङ भनेको के हो। सामान्यतया इ-भोटिङका मुख्य दुईवटा प्रकार हुन्छन्। इभिएम, इलेक्ट्रोनिक भोटिङ मेसिन। यो एउटा मेसिन हो जहाँ तपाईँ मतपत्रको सट्टामा आफ्नो उम्मेदवारको चिन्हसँगै बटन थिच्नुहुन्छ। यो इन्टरनेटमा जोडिएको हुँदैन, त्यसैले ह्याकिङको कम जोखिम हुन्छ। र अर्को हो आई भोटिङ, इन्टरनेट भोटिङ। यो तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप चलाए जस्तै नै हो। तपाईँ आफ्नो फोन वा कम्प्युटरबाट इन्टरनेट प्रयोग गरेर भोट हाल्नुहुन्छ। नेपालले यसअघि पनि इ-भोटिङको प्रयास नगरेको भने होइन। सन् 2008मा काठमाडौँमा इभिएमको परीक्षण भयो, तर 100 भन्दा बढी दलहरू हुँदा मेसिनको डिजाइनले काम गरेन र यो असफल भयो। सन् 2009मा मोरङ, धनुषा र कास्कीमा फेरि इभिएम परीक्षण गरियो, तर राजनीतिक सहमतिको अभावका कारण त्यहाँ पनि अघि बढ्न सकेन। सन् 2018मा सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूलाई भोटिङ अधिकार सुनिश्चित गर्न सरकारलाई आदेश दियो। तर अचम्मको कुरा के भने आजसम्म त्यो आदेश कार्यान्वयन हुन सकेको भने छैन। प्रश्न उठ्छ, बारम्बार प्रयास किन असफल भयो? यो केवल प्राविधिक कमजोरी थियो वा अरू केही? आउनुहोस्, इ-भोटिङ लागू भएमा के हुन्छ त्यसको विश्लेषण गरौँ। फाइदा नम्बर 1, सबैको पहुँच। विदेशमा रहेका 25 लाखभन्दा बढी नेपालीहरूले भोट हाल्न पाउनेछन्। यसले सन् 2022मा 68% रहेको मतदान प्रतिशत बढेर 80%सम्म पुग्न सक्छ। फाइदा नम्बर 2, छिटो नतिजा। हप्तौँसम्म चल्ने मतगणना केही घण्टामा सकिन्छ। जस्तै भारत र फिलिपिन्समा इभिएमले मतगणनालाई अत्यन्तै छिटो बनाएको छ। फाइदा नम्बर 3, कम धाँधली र बदर मत। मेसिनले गणना गर्ने हुँदा मानवीय त्रुटि र मत बदर हुने सम्भावना 20%ले सम्म घट्न सक्छ। फाइदा नम्बर 4, दीर्घकालीन रूपमा सस्तो। सुरुमा महँगो भए पनि बारम्बार मतपत्र छाप्ने, ढुवानी गर्ने र कर्मचारी खटाउने खर्च जोगिँदा दीर्घकालीन रूपमा यो सस्तो पर्न जान्छ। तर यसका चुनौतीहरू पनि धेरै छन्। बेफाइदा नम्बर 1, महँगो सुरुवात। एउटा इभिएमको लागत करिब 50,000 रुपियाँ पर्छ। देशभर लागू गर्न अर्बौँ रुपियाँ चाहिन्छ। बेफाइदा नम्बर 2, प्राविधिक पूर्वाधारको कमजोरी। नेपालका केवल 40% ग्रामीण क्षेत्रमा भरपर्दो इन्टरनेट र बिजुली छ, जसले यसलाई धेरै नै कमजोर बनाउँछ। बेफाइदा नम्बर 3, डिजिटल साक्षरता। करिब 60% नेपाली मात्र डिजिटल रूपमा साक्षर छन्। ग्रामीण र वृद्ध मतदातालाई प्रविधि प्रयोग गर्न गाह्रो हुन सक्छ। बेफाइदा नम्बर 4, सुरक्षा र विश्वासको सङ्कट। अनलाइन भोटिङमा साइबर आक्रमणको जोखिम हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक दलहरू र जनताबीच प्रविधिमाथि विश्वासको कमी हुनु यसको सबभन्दा ठुलो एउटा त्रुटि हो। अब कुरा गरौँ सबैभन्दा ठुलो प्रश्नको, के पुराना दलहरू साँच्चै इ-भोटिङबाट डराएका छन् त? आउनुहोस्, तथ्यहरूलाई हेरौँ। सन् 2022को चुनाव, रवि लामिछानेको नेतृत्वमा रासपाले पहिलो पटक चुनावमा भाग लियो र 10 लाखभन्दा बढी भोट र साथै 21 सिटले जितेर राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको चौथो ठुलो दल बन्न पुग्यो। राप्रपाको पुनरागमन। राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाले राम्रो प्रदर्शन गर्दै 14वटा सिटहरू जित्यो। रासपा र राप्रपा दुवैको बलियो समर्थन युवा र देशमा रहेका नेपालीहरूमा देखिन्थ्यो। राजनीतिक विश्लेषणहरूका अनुसार यदि विदेशमा रहेका 25 लाखभन्दा बढी नेपालीहरूले भोट हाल्ने अवसर पाए भने त्यसको ठूलो हिस्सा रासपा र राप्रपाको खातामा जान सक्छ। रासपाको भ्रष्टाचार विरोधी र परिवर्तनको नाराले विदेशमा रहेका युवाहरूलाई आकर्षित गरेको छ भने राप्रपाको राष्ट्रवादी एजेन्डाले पनि समर्थन पाएको छ। करिब 25 लाखभन्दा बढी नेपालीहरूको राजनीतिक समीकरणलाई पुरै बदल्न सक्छ। करिब 25 लाखभन्दा बढी भोटहरूले नेपालको राजनीतिक समीकरणलाई पूर्ण रूपमा बदल्न सक्छ। यसले काङ्ग्रेस, एमाले र माओवादी जस्ता परम्परागत शक्तिहरूको दशकौंदेखिको वर्चस्वलाई प्रत्यक्ष रूपमा चुनौती दिन्छ। के यही कारणले गर्दा सर्वोच्चको आदेश र पटक पटकको प्रयासका बावजुद पनि इ-भोटिङलाई जानाजान रोकिएको हो त? यो प्रश्नको जवाफ नेपालको राजनीतिक नेतृत्वले दिनुपर्छ। त्यसो भए नेपालको लागि सही बाटो के हो? आउनुहोस्, त्यो विचार गरौँ। एकातिर प्रविधि अपनाएर 25 लाख नागरिकहरूलाई मताधिकार दिनु लोकतन्त्रको सबैभन्दा ठुलो जित हुनेछ। यसले चुनावलाई छिटो, पारदर्शी र आधुनिक बनाउनेछ। अर्कोतिर प्रविधिमाथिको अविश्वास, पूर्वाधारको कमी र राजनीतिक षड्यन्त्रको डरले हामीलाई पुरानै प्रणालीमा अल्झाइराखेको छ। सायद यसको समाधान एकै पटकमा देशव्यापी लागू गर्नु होइन। काठमाडौँ, पोखरा जस्ता सहरहरूमा पाइलट प्रोजेक्टहरू सुरु गर्ने, विदेशमा रहेका नेपालीका लागि दूतावास मार्फत सुरक्षित आइ भोटिङको व्यवस्था गर्ने र बिस्तारै जनताको विश्वास जितेर यसलाई विस्तार गर्ने एउटा व्यावहारिक बाटो हुन सक्छ। अन्तमा, इ-भोटिङ केवल एउटा प्रविधि होइन, यो नेपालको लोकतन्त्रलाई थप समावेशी बनाउने अवसर हो। विदेशमा रहेका लाखौं नेपालीको आफ्नो देशको भविष्यसँग जोडिने आशा। यो अवसरलाई साकार पार्ने वा सत्ता गुम्ने डरले यसलाई सधैँका लागि पछाडि धकेल्ने, यो निर्णय नेपालका नीति निर्माताहरूको हातमा छ। तपाईँलाई के लाग्छ? के नेपालमा इ-भोटिङ लागू हुनुपर्छ? के पुराना दलहरू साँच्चै सत्ता गुम्ने डरले डराएका हुन् वा यसका चुनौतीहरू वास्तविक छन्? आफ्नो विचार भने तल कमेन्टमा लेख्नुहोला। यो भिडियो मन परेमा लाइक र सेयर गर्नुहोस् र यस्तै तथ्यपरक विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।